तपाईलाई आज पानी पर्न सक्छ जस्तो लाग्छ। तपाई यो जनाउन सक्नुहुन्छ, It may rain today. It may rain today. तिमीले मलाई कहिले मेसेजै गर्दैनौ। अंग्रेजीमा You never text me. Text someone भनेको कसैलाई मेसेज गर्नु, खास गरी त्यो फेसबुक, ट्विटर, सोसल मिडियाहरूमा। You never text me. मैले जानाजानी त गरेको होइन भन्नलाई I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose. मलाई भोलि बिहान सबेरै उठाउनु। यसो अंग्रेजीमा भन्नलाई सजिलो छ। Wake me up early tomorrow morning. Wake me up early tomorrow morning. यो भाग्यको खेल हो। कसरी भन्छ? It's a twist of fate. Twist of fate. It's a twist of fate. कतै जानु पर्यो, जस्तै बसमा छिर्नु पर्यो, एक एकजना गर्दै छिर्नु अथवा एक एक गर्दै जानु भन्नको लागि go one by one. Go one by one. ढिलो नगर कसरी भन्ने? Don't delay. Don't delay. यो आफै गर। यसो भन्नलाई do it yourself. Do it yourself. तिमी त कस्तो भुलक्कड हौ अथवा तिम्रो त कस्तो बिर्सने बानी छ हौ। अंग्रेजीमा भन्दा how forgetful you are. How forgetful you are. तर अब मेरो त बिर्सने बानी छैन भनेर भन्नु पर्यो। I don't have the habit of forgetting. I don't have the habit of forgetting. दिनदिनैको नाटक अथवा सधैँको नाटक कसरी भन्छौ? जस्तै यो तिम्रो दिनदिनैको नाटक हो भन्नुपर्दा It's your daily drama. It's your daily drama. अबदेखि यस्तो नगर्नु है। यसरी कसैलाई सम्झाउन Don't do this anymore. Don't do this anymore. म त्यहाँ जाने सपना देखिरहेको छु। यसलाई हामी भन्न सक्छौं I am dreaming of going there. I am dreaming of going there. र अब सपना त पूरा भयो, मेरो सपना पूरा भयो भन्नुपर्दा My dream came true. My dream came true. आफ्नो कपाल कोर। अंग्रेजीमा comb your hair. C-O-M-B, comb नभन्नुहोला है, त्यो B sound चाहिँ अलि साइलेन्ट हुन्छ, त्यसैले comb मात्र। Comb your hair. Comb your hair. कपालमा लट्टा पर्छ नि कहिलेकाहीँ, मेरो कपालमा त लट्टा परेको छ भन्नलाई My hair is tangled. My hair is tangled. म आलु किन्दैछु भन्न I am buying potatoes. I am buying potatoes. ठुला ठुला छान है भन्नु पर्यो नि, अब ठुल्ठुलो लिने होइन त। Pick out the big ones. Pick out the big ones. आ धेरै कुरा नगर भन्न Don't talk too much. Don't talk too much. अब कोही अलि बकबक गर्दैछ, तिमी के बडबड गर्दैछौ अथवा के बकबक गर्दैछौ अथवा के फतफताउँदैछौ। अंग्रेजीमा What are you babbling? What are you babbling? किन चुपचाप चाहिँ बस्न सक्दैनौ हौ तिमी? Why can't you sit quietly? फेरि भन्छु, Why can't you sit quietly?
म धेरै भोकाएको छु अथवा अलि नेपालीमा भन्ने तरिका, मेरो पेटमा मुसा चल्दैछ अथवा मुसा कुदिरहेको छ। I am famished. I am famished. मलाई सन्चो छैन भन्नलाई सजिलै I am not feeling well. I am not feeling well. कसैलाई अब तपाईँ सोध्नुहुन्छ, अहिले चाहिँ तिम्रो स्वास्थ्य कस्तो छ नि? How is your health now? How is your health now? सजिलो उत्तर दिउँ, पहिले भन्दा त राम्रो। Better than before. Better than before. अब यही कुरालाई अलि लम्ब्याएर भनौँ है। मेरो स्वास्थ्य पहिले भन्दा त राम्रो छ। My health is better than before. My health is better than before. आफ्नो कामलाई झारो टार्नु बन्द गर। कसरी भन्ने त यो? Stop postponing your work. Postpone, झारो टार्नु, पछि गर्छु पछि गर्छु भन्दै जानु। Stop postponing your work. आज म अति नै खुसी छु। I am overjoyed today. Overjoyed, अति नै खुसी। I am overjoyed today. आहा, मैले त हतारमा बिर्सेँ। केही केही हुन्छ नि यस्तो कुरा, हतारमा बिर्सिन्छ नि। अंग्रेजीमा I forgot in haste. In haste भन्नाले हतारमा। I forgot in haste. म जानै आँटेको थिएँ अथवा म निस्कनै आँटेको थिएँ। I was about to leave. I was about to leave. म पनि त्यो चाहन्न भन्नलाई I don't want it either. I don't want it either. कुरा बेठिक त होइन अथवा नराम्रो विचार त होइन। Not a bad idea. Not a bad idea. अबदेखि उसलाई दुःख नदेऊ भन्नको लागि don't trouble him anymore. Don't trouble him anymore. उसले नराम्रो महसुस गर्नेछ अथवा उसलाई नराम्रो लाग्नेछ। अंग्रेजीमा भन्दा he will feel bad. He will feel bad. यो सही तरिका होइन भनेर कसैलाई अब सम्झाउनको लागि it's not the right way. Right way भनेको सही बाटो पनि हुन सक्छ, सही तरिका पनि हुन सक्छ। कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। It's not the right way. तिमीले कोसिस त गर्न सक्थ्यौ भन्न you could try. You could try. तिमीले सहयोग गर्न सक्थ्यौ भन्न चाहिँ you could help. You could help. तिमीले पहिले नै सोच्नु पर्थ्यो। कसरी भन्ने यसलाई अंग्रेजीमा? You should have thought before. फेरि भन्छु, you should have thought before. फोहोर फाल भन्नलाई हामी के भन्न सक्छौं? Throw away the garbage अथवा throw away the trash. Throw away the garbage. Throw away the trash. केही काम गर भन्न do some work. Do some work. मलाई सहयोग गर। Help me अथवा assist me. Help me. Assist me. तपाई बोलिरहनु भएको छ कोहीसँग र बीचमा कोही आइपुग्छ। बीचमा नबोल भन्नको लागि don't interrupt. Don't interrupt. तिमीसँग पछि भेट्छु। दुई तरिका छ यसको।
See you later. अथवा अलि साथीभाइसँग बोल्ने तरिका चाहिँ catch you later. See you later. Catch you later. तपाईलाई आज पानी पर्न सक्छ जस्तो लाग्छ। तपाई यो जनाउन सक्नुहुन्छ, It may rain today. It may rain today. तिमीले मलाई कहिल्यै मेसेजै गर्दैनौ। अंग्रेजीमा You never text me. Text someone भनेको कसैलाई मेसेज गर्नु, खास गरी त्यो फेसबुक, ट्विटर, सोसल मिडियाहरूमा। You never text me. मैले जानाजानी त गरेको होइन भन्नलाई I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose. मलाई भोलि बिहान सबेरै उठाउनु। यसो अंग्रेजीमा भन्नलाई सजिलो छ। Wake me up early tomorrow morning. Wake me up early tomorrow morning. यो भाग्यको खेल हो। कसरी भन्छ? It's a twist of fate. Twist of fate. It's a twist of fate. कतै जानु पर्यो, जस्तै बसमा छिर्नु पर्यो, एक एकजना गर्दै छिर्नु अथवा एक एक गर्दै जानु भन्नको लागि go one by one. Go one by one. ढिलो नगर कसरी भन्ने? Don't delay. Don't delay. यो आफै गर। यसो भन्नलाई do it yourself. Do it yourself. तिमी त कस्तो भुलक्कड हौ अथवा तिम्रो त कस्तो बिर्सने बानी छ हौ। अंग्रेजीमा भन्दा how forgetful you are. How forgetful you are. तर अब मेरो त बिर्सने बानी छैन भनेर भन्नु पर्यो। I don't have the habit of forgetting. I don't have the habit of forgetting. दिनदिनैको नाटक अथवा सधैँको नाटक कसरी भन्छौ? जस्तै यो तिम्रो दिनदिनैको नाटक हो भन्नुपर्दा It's your daily drama. It's your daily drama. अबदेखि यस्तो नगर्नु है। यसरी कसैलाई सम्झाउन Don't do this anymore. Don't do this anymore. म त्यहाँ जाने सपना देखिरहेको छु। यसलाई हामी भन्न सक्छौं I am dreaming of going there. I am dreaming of going there. र अब सपना त पूरा भयो, मेरो सपना पूरा भयो भन्नुपर्दा My dream came true. My dream came true. आफ्नो कपाल कोर। अंग्रेजीमा comb your hair. C-O-M-B, comb नभन्नुहोला है, त्यो B sound चाहिँ अलि साइलेन्ट हुन्छ, त्यसैले comb मात्र। Comb your hair. Comb your hair. कपालमा लट्टा पर्छ नि कहिलेकाहीँ, मेरो कपालमा त लट्टा परेको छ भन्नलाई My hair is tangled. My hair is tangled. म आलु किन्दैछु भन्न I am buying potatoes. I am buying potatoes. ठुला ठुला छान है भन्नु पर्यो नि, अब ठुल्ठुलो लिने होइन त। Pick out the big ones. Pick out the big ones. आ, धेरै कुरा नगर भन्न Don't talk too much. Don't talk too much. अब कोही अलि बकबक गर्दैछ, तिमी के बडबड गर्दैछौ अथवा के बकबक गर्दैछौ अथवा के फतफताउँदैछौ। अंग्रेजीमा What are you babbling? What are you babbling? किन चुपचाप चाहिँ बस्न सक्दैनौ हौ तिमी?
Why can't you sit quietly? फेरि भन्छु, Why can't you sit quietly? म धेरै भोकाएको छु अथवा अलि नेपालीमा भन्ने तरिका, मेरो पेटमा मुसा चल्दैछ अथवा मुसा कुदिरहेको छ। I am famished. I am famished. मलाई सन्चो छैन भन्नलाई सजिलै I am not feeling well. I am not feeling well. कसैलाई अब तपाईँ सोध्नुहुन्छ, अहिले चाहिँ तिम्रो स्वास्थ्य कस्तो छ नि? How is your health now? How is your health now? सजिलो उत्तर दिउँ, पहिले भन्दा त राम्रो। Better than before. Better than before. अब यही कुरालाई अलि लम्ब्याएर भनौँ है। मेरो स्वास्थ्य पहिले भन्दा त राम्रो छ। My health is better than before. My health is better than before. आफ्नो कामलाई झारो टार्नु बन्द गर। कसरी भन्ने त यो? Stop postponing your work. Postpone, झारो टार्नु, पछि गर्छु पछि गर्छु भन्दै जानु। Stop postponing your work. आज म अति नै खुसी छु। I am overjoyed today. Overjoyed, अति नै खुसी। I am overjoyed today. आहा, मैले त हतारमा बिर्सेँ। केही केही हुन्छ नि यस्तो कुरा, हतारमा बिर्सिन्छ नि। अंग्रेजीमा I forgot in haste. In haste भन्नाले हतारमा। I forgot in haste. म जानै आँटेको थिएँ अथवा म निस्कनै आँटेको थिएँ। I was about to leave. I was about to leave. म पनि त्यो चाहन्न भन्नलाई I don't want it either. I don't want it either. कुरा बेठिक त होइन अथवा नराम्रो विचार त होइन। Not a bad idea. Not a bad idea. अबदेखि उसलाई दुःख नदेऊ भन्नको लागि Don't trouble him anymore. Don't trouble him anymore. उसले नराम्रो महसुस गर्नेछ अथवा उसलाई नराम्रो लाग्नेछ। अंग्रेजीमा भन्दा He will feel bad. He will feel bad. यो सही तरिका होइन भनेर कसैलाई अब सम्झाउनको लागि It's not the right way. Right way भनेको सही बाटो पनि हुन सक्छ, सही तरिका पनि हुन सक्छ। कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। It's not the right way. तिमीले कोसिस त गर्न सक्थ्यौ भन्न You could try. You could try. तिमीले सहयोग गर्न सक्थ्यौ भन्न चाहिँ You could help. You could help. तिमीले पहिले नै सोच्नु पर्थ्यो। कसरी भन्ने यसलाई अंग्रेजीमा? You should have thought before. फेरि भन्छु, You should have thought before. फोहोर फाल भन्नलाई हामी के भन्न सक्छौं? Throw away the garbage अथवा throw away the trash. Throw away the garbage. Throw away the trash. केही काम गर भन्न do some work. Do some work. मलाई सहयोग गर। Help me अथवा assist me. Help me. Assist me. तपाई बोलिरहनु भएको छ कोहीसँग र बीचमा कोही आइपुग्छ। बीचमा नबोल भन्नको लागि don't interrupt.
Don't interrupt. तिमीसँग पछि भेट्छु। दुई तरिका छ यसको, see you later अथवा अलि साथीभाइसँग बोल्ने तरिका चाहिँ catch you later. See you later, catch you later. तपाईलाई आज पानी पर्न सक्छ जस्तो लाग्छ। तपाई यो जनाउन सक्नुहुन्छ, It may rain today. It may rain today. तिमीले मलाई कहिले मेसेजै गर्दैनौ। अंग्रेजीमा you never text me. Text someone भनेको कसैलाई मेसेज गर्नु, खास गरी त्यो फेसबुक, ट्विटर, सोसल मिडियाहरूमा। You never text me. मैले जानाजानी त गरेको होइन भन्नलाई I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose. मलाई भोलि बिहान सबेरै उठाउनु। यसो अंग्रेजीमा भन्नलाई सजिलो छ। Wake me up early tomorrow morning. Wake me up early tomorrow morning. यो भाग्यको खेल हो। कसरी भन्छ? It's a twist of fate. Twist of fate. It's a twist of fate. कतै जानु पर्यो, जस्तै बसमा छिर्नु पर्यो, एक एकजना गर्दै छिर्नु अथवा एक एक गर्दै जानु भन्नको लागि go one by one. Go one by one. ढिलो नगर कसरी भन्ने? Don't delay. Don't delay. यो आफै गर। यसो भन्नलाई do it yourself. Do it yourself. तिमी त कस्तो भुलक्कड हौ अथवा तिम्रो त कस्तो बिर्सने बानी छ हौ। अंग्रेजीमा भन्दा how forgetful you are. How forgetful you are. तर अब मेरो त बिर्सने बानी छैन भनेर भन्नु पर्यो। I don't have the habit of forgetting. I don't have the habit of forgetting. दिनदिनैको नाटक अथवा सधैँको नाटक कसरी भन्छौ? जस्तै यो तिम्रो दिनदिनैको नाटक हो भन्नुपर्दा it's your daily drama. It's your daily drama. अबदेखि यस्तो नगर्नु है। यसरी कसैलाई सम्झाउन don't do this anymore. Don't do this anymore. म त्यहाँ जाने सपना देखिरहेको छु। यसलाई हामी भन्न सक्छौं I am dreaming of going there. I am dreaming of going there. र अब सपना त पूरा भयो, मेरो सपना पूरा भयो भन्नुपर्दा my dream came true. My dream came true. आफ्नो कपाल कोर। अंग्रेजीमा comb your hair. C-O-M-B comb नभन्नुहोला है, त्यो B sound चाहिँ अलि साइलेन्ट हुन्छ, त्यसैले comb मात्र। Comb your hair. Comb your hair. कपालमा लट्टा पर्छ नि कहिलेकाहीँ, मेरो कपालमा त लट्टा परेको छ भन्नलाई my hair is tangled. My hair is tangled. म आलु किन्दैछु भन्न I am buying potatoes. I am buying potatoes. ठुला ठुला छान है भन्नु पर्यो नि, अब ठुल्ठुलो लिने होइन त। Pick out the big ones. Pick out the big ones. आ धेरै कुरा नगर भन्न don't talk too much. Don't talk too much. अब कोही अलि बकबक गर्दैछ, तिमी के बडबड गर्दैछौ अथवा के बकबक गर्दैछौ अथवा के फतफताउँदैछौ। अंग्रेजीमा what are you babbling?
What are you babbling? किन चुपचाप चाहिँ बस्न सक्दैनौ हौ तिमी? Why can't you sit quietly? फेरि भन्छु, Why can't you sit quietly? म धेरै भोकाएको छु अथवा अलि नेपालीमा भन्ने तरिका, मेरो पेटमा मुसा चल्दैछ अथवा मुसा कुदिरहेको छ। I am famished. I am famished. मलाई सन्चो छैन भन्नलाई सजिलै I am not feeling well. I am not feeling well. कसैलाई अब तपाईँ सोध्नुहुन्छ, अहिले चाहिँ तिम्रो स्वास्थ्य कस्तो छ नि? How is your health now? How is your health now? सजिलो उत्तर दिउँ, पहिले भन्दा त राम्रो। Better than before. Better than before. अब यही कुरालाई अलि लम्ब्याएर भनौँ है। मेरो स्वास्थ्य पहिले भन्दा त राम्रो छ। My health is better than before. My health is better than before. आफ्नो कामलाई झारो टार्नु बन्द गर। कसरी भन्ने त यो? Stop postponing your work. Postpone, झारो टार्नु, पछि गर्छु पछि गर्छु भन्दै जानु। Stop postponing your work. आज म अति नै खुसी छु। I am overjoyed today. Overjoyed, अति नै खुसी। I am overjoyed today. आहा, मैले त हतारमा बिर्सेँ। केही केही हुन्छ नि यस्तो कुरा, हतारमा बिर्सिन्छ नि। अंग्रेजीमा I forgot in haste. In haste भन्नाले हतारमा। I forgot in haste. म जानै आँटेको थिएँ अथवा म निस्कनै आँटेको थिएँ। I was about to leave. I was about to leave. म पनि त्यो चाहन्न भन्नलाई I don't want it either. I don't want it either. कुरा बेठिक त होइन अथवा नराम्रो विचार त होइन। Not a bad idea. Not a bad idea. अबदेखि उसलाई दुःख नदेऊ भन्नको लागि Don't trouble him anymore. Don't trouble him anymore. उसले नराम्रो महसुस गर्नेछ अथवा उसलाई नराम्रो लाग्नेछ। अंग्रेजीमा भन्दा He will feel bad. He will feel bad. यो सही तरिका होइन भनेर कसैलाई अब सम्झाउनको लागि It's not the right way. Right way भनेको सही बाटो पनि हुन सक्छ, सही तरिका पनि हुन सक्छ। कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। It's not the right way. तिमीले कोसिस त गर्न सक्थ्यौ भन्न You could try. You could try. तिमीले सहयोग गर्न सक्थ्यौ भन्न चाहिँ You could help. You could help. तिमीले पहिले नै सोच्नु पर्थ्यो। कसरी भन्ने यसलाई अंग्रेजीमा? You should have thought before. फेरि भन्छु, You should have thought before. फोहोर फाल भन्नलाई हामी के भन्न सक्छौं? Throw away the garbage अथवा throw away the trash. Throw away the garbage. Throw away the trash. केही काम गर भन्न do some work. Do some work. मलाई सहयोग गर। Help me अथवा assist me. Help me. Assist me.
तपाई बोलिरहनु भएको छ कोहीसँग र बीचमा कोही आइपुग्छ। बीचमा नबोल भन्नको लागि don't interrupt. Don't interrupt. तिमीसँग पछि भेट्छु। दुई तरिका छ यसको, see you later अथवा अलि साथीभाइसँग बोल्ने तरिका चाहिँ catch you later. See you later, catch you later.